इन्टरनेट सेवा प्रदायकले बढेको भाडा दर नबुझाएपछि विद्युत प्राधिकरणले तार काट्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले पोल तथा अप्टिकल फाइबर भाडाको नयाँ दर रेट कायम गरेको र उक्त भाडा दर इन्टरनेट तथा टिभी सेवा प्रदायकले नतिरेपछि प्राधिकरणले तार काट्ने भएको हो। यता इन्टरनेट तथा सेवा प्रदायक समन्वय समितिले पत्रकार सम्मेलन गरी प्राधिकरणको निर्णयको विरोध गर्दै आफ्नो धारणा सार्वजनिक गरेका छन्। प्राधिकरणले तार काटेपछि हुने ब्ल्याकआउटको जिम्मा नलिने समितिले बताएको छ। साथै यही 2075 साल साउन 1 गतेदेखि विद्युत प्राधिकरणले एकलौटी ढङ्गले नयाँ दर रेट कायम गरेको भन्दै समितिले विरोध जनाएको छ। विद्युत प्राधिकरणले तोकेको रेटमा हाल तिर्दै आएको रेटको तुलनामा सहरमा 5 गुणाले वृद्धि हुने र गाउँमा 12% वृद्धि हुने भएको छ। उक्त समिति संयोजक दिनेश सुवेदीले सरकार समस्या समाधानका लागि वार्ताको वातावरण नबनाएको आरोप लगाएका छन्। सरकारले गरेको मूल्यवृद्धिका कारण ग्राहक नै ठूलो मारमा पर्ने संयोजक सुवेदीले बताएका छन्। उनले भनेका छन्, सरकारी पक्षको यस्तो रवैयाले ग्राहक ठूलो मर्कामा पर्नेछन्, किनभने हामीले त्यही अनुसारको अगाडि बढ्नुपर्ने र दर रेट तय गर्नुपर्ने हुन्छ। यसो गर्नुभन्दा बरु हामी सबै तालचा चाबी सरकारलाई बुझाइदिन तयार छौँ। उनले तत्काल क्लिन फिड लागू गर्न नसकिने पनि बताएका छन्। सरकारले भने जस्तो क्लिन फिड सजिलो छैन, विज्ञापन बिना च्यानल मात्र प्रसारित गर्ने भनेको छ। नेपालमा प्रसारित च्यानलमध्ये 85% च्यानल विदेशी नै छन्, संयोजक सुवेदीले भनेका छन्। क्लिन फिड लागू गरेर डिजिटलाइजेसनको क्रममा रहेका डिजिटल टिभी व्यवसायको अरबौं रुपियाँ डुब्छ। साथै संविधानले दिएको सूचना तथा मनोरञ्जनको हकबाट नेपाली जनता वञ्चित हुन पुग्छन्। सरकारले यो कुरालाई ख्याल गर्ने कि नगर्ने? इन्टरनेट सेवा प्रदायक संस्था आइएसपीएनका अध्यक्ष भोजराज भट्टले तार काटेपछि ब्ल्याकआउटको जिम्मा इन्टरनेट सेवा प्रदायक कम्पनीले नलिने बताएका छन्। प्राधिकरणले एनसेल र नेपाल टेलिकमको व्यापारलाई हेरेर भाडा तयार गरेको भन्दै साना कम्पनीले पोलको भाडा तिर्न नसक्ने उनको तर्क छ। उनका अनुसार अहिले प्राधिकरणले प्रति किलोमिटर तारको मोटाई अनुसार 1200, 1900 र 2700 रुपियाँ तोकेको छ, जसकारण साना कम्पनी सम्झौताका लागि तयार नदेखिएका हुन्। भट्टले सरकार समस्याको समाधान खोज्नुको साटो अधिनायकवादी शैली देखाइरहेको आरोप लगाएका छन्। उनले भने, हामीले यसरी हुँदैन, सबै पक्षसँग समन्वय गरेर जाउँ भन्दै आएका छौँ, तर ऊर्जा मन्त्री, सञ्चार मन्त्री र प्राधिकरणका प्रमुख नै गैर जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढिरहनु भएको छ।
हामीसँग कुराकानी गर्न चाहिरहनु भएको छैन। यस्तो अवस्थामा हामीले ब्ल्याकआउटको जिम्मा लिने अवस्थै आउँदैन। उनले सरकारले सञ्चार मन्त्रालयलाई भन्सार जस्तो बनाएको आरोप पनि लगाएका छन्।